जेठ 3 गते मृत्यु भएकी सिन्धुपाल्चोककी 29 वर्षीय सुत्केरी कोरोना संक्रमणबाट ज्यान गुमाउने पहिलो संक्रमित थिइन्। उनको मृत्युपछि मात्रै PCR रिपोर्ट पोजिटिभ भेटियो। जेठ 4 गते बाँकेका 25 वर्षीय पुरुषले पनि जीवित रहँदै आफूमा कोरोना संक्रमण छ भन्ने थाहा पाएनन्। मृत्युपछि मात्रै PCR रिपोर्टमा उनको कोरोना पुष्टि भयो। जेठ 4 मा नै ज्यान गुमाएका कलैया 7 12का 70 वर्षीय वृद्धको पनि मृत्युको कारण कोरोना संक्रमण भएको पुष्टि हुन 8 दिन नै लाग्यो। यतिन्जेलसम्म उनको दाह संस्कार समेत भइसकेको थियो। साउन 29 गते विराटनगर महानगरपालिका वडा नम्बर 15 का 30 वर्षीय युवकको PCR रिपोर्ट समेत मृत्युपछि मात्रै आयो। यति मात्र होइन, जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 6 का 43 वर्षीय पुरुषको पनि मृत्युपछि मात्रै कोरोना संक्रमण पुष्टि भएको थियो। पछि उनको मलामी गएकाहरूलाई समेत खोजी खोजी क्वारेन्टाइनमा राखिएको थियो। यी त केही प्रतिनिधिमूलक घटना मात्र हुन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु भएका अधिकांशको रिपोर्ट दाह संस्कारपछि मात्रै आउने गरेको छ। सुत्केरी, वृद्ध, बालकदेखि युवासम्मको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भइरहँदा उनीहरूले जीवित हुन्जेल आफूमा कोरोना थियो वा थिएन भन्ने थाहा पाउँदैनन्। आखिर किन कोरोनाको रिपोर्ट ढिलो आउँछ त?
कोरोनाको रिपोर्टको समयको सम्बन्धमा कोरोना मलिकुलर परीक्षण हो, यो गर्नै टाइम लाग्ने हुन्छ। अरू देशको पनि प्र्याक्टिस हेर्ने हो भने तुरुन्त रिपोर्ट पठाउन सक्ने चाहिँ अवस्था कमै हुन्छ। बाहिरतिरबाट पनि 7 देखि 10 दिनसम्म रिपोर्ट आउँछ भन्ने चाहिँ जानकारी हामीले प्राप्त गरिरहेका छौँ। नेपालमा पनि हामीले चाहिँ सकेसम्म छिटो दिन प्रयास चाहिँ गर्छौँ। 24 घन्टादेखि युजली 72 घन्टासम्ममा चाहिँ रिपोर्ट रिलिज हुन्छ। कहिलेकाहीँ ओकेसनली चाहिँ धेरै लामो क्यु छ प्रयोगशालामा भने या अन्य कुनै टेक्निकल रिजनले त्योभन्दा अलिकति बढी ढिलो हुनसक्छ। परीक्षण गर्नमा ढिलो, अर्को चाहिँ बिरामीको हातमा रिपोर्ट जानलाई ढिलो। अब त्यसमा रिपोर्ट पठाउनेमा केही टेक्निकल प्रब्लम्सहरू छन्। त्यो कस्ता भने बिरामी डाइरेक्टली ल्याबमा आएर रिपोर्ट लिन हामी डिस्करेज गर्छौँ, भिडभाड गर्ने हिसाबले पनि र कोही पोजिटिभ पनि हुन सक्नुहुन्छ त्यो हिसाबले पनि। सो र कतै टाढा टाढाबाट पनि स्याम्पल आएको हुन्छ। सो त्यसको लागि चाहिँ जुन विभिन्न ल्याब्सको आफ्नो आफ्नो विधि छ, धेरै जसोले एसएमएस पठाइरहनु भएको छ। त्यो एसएमएसहरू टाइममा डेलिभरी नभइदिँदाखेरि पनि विभिन्न टेक्निकल रिजनले त्यसले गर्दाखेरि पनि रिपोर्ट ढिलो हुन्छ। अर्को पोजिटिभ बिरामीको रिपोर्ट चाहिँ इडिसिडीलाई दिनुपर्ने हुन्छ र प्रक्रिया के छ भने इडिसिडीले त्यस्तो बिरामीलाई सम्पर्क गरेर अस्पतालमा राखिसकेपछि या स्वास्थ्य संस्था या होम आइसोलेसनमा पठाइसकेपछि मात्रै बिरामीको रिपोर्ट रिलिज गर्ने। सो त्यो हिसाबले पोजिटिभ रिपोर्ट पठाउनलाई अझ केही ढिलो हुन जान्छ।
कोरोनाका कारण ज्यान गुमाउनेहरूको विवरण हेर्ने हो भने अधिकांशको रिपोर्ट मृत्युपछि मात्र आउँछ। तत्काल PCR को रिपोर्ट नआउँदा, मृत्युपछि वा मृतकको दाह संस्कारपछि मात्र आउँदा यसले सिङ्गो समुदाय नै संक्रमणको जोखिममा पर्ने सम्भावना हुन्छ। छिटो परीक्षण रिपोर्ट दिनका लागि जनशक्ति र प्रविधिको व्यवस्थापन गर्नुपर्ने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झा बताउँछिन्।
रिपोर्ट ढिलो आउने एउटा मेन कारण भनेको प्रयोगशालाहरूको दैनिक क्षमताभन्दा त्यहाँ नमुना सङ्कलन बढी हुनु हो। यसको एउटा मुख्य कारण भनेको प्रयोगशालासँग समन्वय नगरिकन नमुना कलेक्सन गर्नुपर्ने हो। अहिले हाम्रो दैनिक क्षमता 22,000 भन्छौँ, प्राइभेट पब्लिक सबै मिलाएर। सरकारी प्रयोगशालाको मात्रै पनि क्षमता 18,000 छ, जबकि दैनिक परीक्षण 12-13 हजारको हाराहारी मात्रै भइरहेछ। भनेपछि अझ पनि हामी अन्डर क्यापासिटीमै काम गरिरहेका छौँ। तर नमुनाको डिस्ट्रिब्युसन चाहिँ इभेन छैन। कुनै नमुना कुनै ल्याबमा धेरै स्याम्पल जाने, कुनै ल्याबमा थोरै स्याम्पल जाने। सो त्यसले गर्दाखेरि पनि रिपोर्ट ढिलो भइरहेको छ। जहाँ सकिन्छ, जहाँ स्पेस छ त्यहाँ चाहिँ केही म्यान पावर थपिदिएर हल्का चाहिँ त्यसको क्यापासिटी बढाउन सकिन्छ, प्रयोगशालाको अलिकति छिटो गर्न सकिन्छ। अदरवाइज चाहिँ प्रयोगशालासँग समन्वय गरेर क्षमता अनुसार नमुना सङ्कलन गर्नु नै उत्तम उपाय हुन्छ।
कोरोनाले मृत्यु भएकाहरूको मात्र होइन, संक्रमितको रिपोर्ट दिन समेत ढिलाइ भएको संक्रमितहरूले गुनासो गरेका छन्। स्वाब दिएको एक हप्तासम्म पनि रिपोर्ट नदिइँदा मानसिक तनाव बढेको समेत संक्रमितहरूले गुनासो गर्दै आएका छन्। पछिल्लो समय विश्वमा स्वाब परीक्षण गरिएको केही मिनेटमै रिपोर्ट सार्वजनिक हुने व्यवस्था हुँदा पनि नेपाल भने अझै 8-9 घण्टाको झन्झटिलो प्रक्रियामा अल्झिरहेको छ। यसै कारण कोरोना परीक्षण थालिएको 7 महिना हाराहारीमा 6,10,000 मानिसको परीक्षणमा सीमित भएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवड़ाको रिपोर्ट।